पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका दम्पति नै कुटिएका छन्। उग्र प्रदर्शनमा उत्रिएका जेनजीहरूले देउवा र उनकी पत्नी आर्जु राणा देउवालाई कुटपिट गरेका हुन्। उग्र प्रदर्शनमा उत्रिएका जेनजी युवाहरूले सिंहदरबार, संसद भवन लगायतका शीर्ष नेताहरूको घरमा आगजानी गरेका थिए। साथै पार्टी कार्यालय र प्रहरी प्रभागहरूमा पनि निरन्तर तोडफोड र आगजानी भइरहेको छ।
कस्तो भएको छ। सिंहदरबारका कुनै पनि मन्त्रालयहरू अब बाँकी रहेनन्। सबै मन्त्रालयहरूमा यति बेला आगजनी भएको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। यति बेला हामी देख्न सक्छौँ आकाश पुरै कालो भएको छ, किनभने सिंहदरबारभित्र रहेका सम्पूर्ण मन्त्रालयहरूमा तोडफोड र आगजनी भइसकेको छ। त्यसको असर पुरै आकाशमा सरकारको दमनका विरुद्ध जेनजी पुस्ताले देखाएको यो आन्दोलन आज सिंहदरबार जुन सरकारको मुख्य कार्यालय पूर्ण रूपमा युवा पुस्ताहरूको कब्जामा आइसकेको छ। युवा पुस्ताहरूले कब्जामा लिइसकेका छन्। हामी देख्न सक्छौँ पूर्ण रूपमा जलेको छ सिंहदरबार यति बेला। इतिहासमै पहिलो पटक भन्नुपर्छ यो किसिमको आन्दोलन जुन सरकारको दमन विरुद्ध, युथहरूमा गरेको बर्बरता विरुद्ध युथले देखाइदिएको छ।
युथहरू जाग्यो भने के हुँदो रहेछ देशको अवस्था?
हो, आज हामी भन्न सक्छौँ युथहरू जागेपछि युथप्रति गरेको बर्बरता विरुद्ध युथले देखाएका छन्, सबक सिकाएका छन् नेताहरूलाई। ए भाइ, भाइ तल आऊ, तल आगो लागि भइरहेछ। ए तल आऊ, तल, तल आऊ, तल आऊ, आगो लागि भइरहेछ। ए भाइ तल आऊ, तल। ए भाइ ए जय निस्क, ए उता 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 अझै उ छ, उताबाट निकाल्नु पर्ने छ, उतापट्टि त्यहाँ उता छ, उता। ए भाइ अब जाउँ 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 जाउँ, अब जाउँ, अब यो धेरै जाउँ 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 जाउँ, अब जाउँ, अब जाउँ जाउँ जाउँ, अब हाम्रो आफ्नै सुरक्षा हुनुपर्छ। जाउँ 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 जाउँ, निस्क्यौँ निस्क्यौँ निस्क्यौँ, ए निस्क्यौँ निस्क्यौँ। ए ए पड्किला निस्क्यो। भाइ भाइ भाइ, hello, back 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 back, Dulap छिटो आइज दुर्लभ। अब आऊ।
ओइ जाउँ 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 दुला, अब जाउँ, अब बहिनी यता, बहिनी यता जाउँ जाउँ। यहाँको हामी देख्न सक्छौँ यहाँको जनजीवन नै एकदमै अस्तव्यस्त भएको छ। सिंहदरबारभित्र जलेको आगोको मुस्लोले यति बेला अनामनगर क्षेत्र नै पुरै अन्धकारमय बनेको छ। कस्तो भएको छ? सिंहदरबारका कुनै पनि मन्त्रालयहरू अब बाँकी रहेनन्। सबै मन्त्रालयहरूमा यति बेला आगजनी भएको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ। यति बेला हामी देख्न सक्छौँ आकाश पुरै कालो भएको छ, किनभने सिंहदरबारभित्र रहेका सम्पूर्ण मन्त्रालयहरूमा तोडफोड र आगजनी भइसकेको छ। त्यसको असर पुरै आकाशमा सरकारको दमनका विरुद्ध जेनजी पुस्ताले देखाएको यो आन्दोलन आज सिंहदरबार जुन सरकारको मुख्य कार्यालय पूर्ण रूपमा युवा पुस्ताहरूको कब्जामा आइसकेको छ। युवा पुस्ताहरूले कब्जामा लिइसकेका छन्। हामी देख्न सक्छौँ पूर्ण रूपमा जलेको छ सिंहदरबार यति बेला। इतिहासमै पहिलो पटक भन्नुपर्छ यो किसिमको आन्दोलन जुन सरकारको दमन विरुद्ध, युथहरूमा गरेको बर्बरता विरुद्ध युथले देखाइदिएको छ।
हेर्नुहोस् सर, युथहरू जाग्यो भने के हुँदो रहेछ देशको अवस्था।
हो, आज हामी भन्न सक्छौँ युथहरू जागेपछि युथप्रति गरेको बर्बरता विरुद्ध युथले देखाएका छन्, सबक सिकाएका छन् नेताहरूलाई।